व्रतमा बाँधिनु भनेको संकल्पमा बाँधिनु हो सज्जन। धेरै यस्ता पर्वहरू, चाडपर्वहरू आइ नै रहेका छन् सज्जन। अब जनै पूर्णिमा पनि आइसकेको छ। जनै पूर्णिमाको पनि छुट्टै महत्त्व छ सज्जन। अलिकति त्यो महत्त्व पनि म हजुरलाई बताउन चाहन्छु। जनै पूर्णिमाको महत्त्व यस्तो छ कि वैदिक सनातन धर्मावलम्बीहरूको यो ठुलो एउटा पर्वको रूपमा यो पर्वलाई मानिन्छ। तागाधारीहरू, जनै लगाउनेवाला, उनीहरूको एउटा ठुलो पर्व हो। यो जनै भनेको सामान्य डोरो होइन सज्जन, यो त रक्षा सूत्र हो। यसले रक्षा हाम्रो गर्छ। जब देब्रे काँधबाट दाहिने काँध मुनि यो यसरी हामी जनै लगाउँछौँ। जनै लगाउँदा जतिखेर मन लाग्यो त्यतिखेर लगाउने, जतिखेर मन लाग्यो त्यतिखेर खोल्ने, त्यो प्रविधि कदापि पनि गर्नु हुँदैन। एकपल्ट गुरुहरूले दिइसकेको दीक्षा, गुरुहरूले व्रतबन्ध दिइसकेको त्यो दान, गायत्री मन्त्रको दान दिइसकेपछि त्यो जनै जबसम्म साहस रहन्छ तबसम्म त्यसलाई खोल्नु हुँदैन, त्यसलाई निकाल्नु हुँदैन। यदि निकाल्यो केही कथम भने पुनः उसलाई व्रतबन्ध गर्नुपर्छ भन्ने शास्त्रको नियम छ। यज्ञ गर्नको लागि, उचित ठहराउनको लागि यो यज्ञोपवीत संस्कार गरिन्छ सज्जन। 16 संस्कार मध्येमा सबैभन्दा उत्तम संस्कार यज्ञोपवीत संस्कार भनेर भनिन्छ। यो संस्कार गरिएको छैन भने आफ्ना मातापिताको क्रियाकर्म गर्नको लागि अधिकार हामी अधिकारी बन्न सक्दैनौँ हो। त्यस कारणले गर्दा यो जनै पूर्णिमाको ठुलो महत्त्व छ। यो महत्त्वलाई अनि त्यो रक्षाबन्धन हामी बाँध्छौँ, जब यज्ञोपवीत लगाउँछौँ अनि रक्षाबन्धन बाँध्छौँ। रक्षाबन्धन जसरी राजा बलिको दरबारमा भगवान गेटपाले बनेर बस्नु भएको थियो, त्यतिखेर भगवती माता लक्ष्मी साह्रै दुखित बन्नुभयो। आफ्ना पतिलाई भेट्न जाँदा जब बलिलाई रक्षा सूत्र बाँधिदिनु भयो अनि के वरदान माग्छौ भन्दा मेरा पति दिनुहोस् भन्दा त्यतिखेर त्यो रक्षा सूत्रको प्रभावद्वारा आफ्ना पतिलाई भगवती माता लक्ष्मीले ल्याउनु भएको थियो। त्यो प्रसङ्ग परिरहेको छ सज्जन। त्यस कारणले गर्दा यज्ञोपवीत संस्कार हामीले गरिसकेपछि त्यसको नियम आचरणलाई पनि छोड्नु हुँदैन सज्जन। हामीले जनै लगाइसकेपछि त्यसको पालना गर्ने नियमहरू पनि छ। गायत्री मन्त्र जप गर्ने, प्रत्येक दिन सकिन्छ भने 108 माला जप गायत्री मन्त्र। यदि गायत्री मन्त्रको जप भइसकेपछि, लिइसकेपछि उसले कुनै प्रकारको दीक्षाको आवश्यकतै पर्दैन। गायत्री भन्दा ठुलो जगतमा को माता छन्? गायत्री माता, वेद माता गायत्री भनेर भनिएको छ। त्यस कारणले गर्दा उनै भगवती माताको आराधना गर्ने समय हो। हामीले त्यो रेडियोमा भनेको गीत जस्तो त्यो जप होइन, त्यसका आफ्नै अगाडि पछाडिका मन्त्रका त्यसका पुटिकहरू छन्, त्यो लगाएर हामीले जप गर्नुपर्दछ। बिहानै उठेर हामीले स्नान गरेर अनि तलाउमा गएर, पवित्र नदीको तलाउमा गएर ऋषिहरूलाई तर्पण गर्ने, ऋषि तर्पणी पनि भनेर भनिएको छ। ऋषिहरूलाई तर्पण गर्ने, देवास्त्रिपन्ताम देवास्त्रिपन्ताम विष्णुस्त्रिपन्ताम इन्द्रस्त्रिपन्ताम प्रजापतिस्त्रिपन्ताम भनेर ऋषिहरूलाई हामीले तर्पण गर्ने। तर्पण गरिसकेपछि शरीर स्नान गर्ने। कसरी स्नान गर्ने भन्दा गोबरले अनि गहुँतले, दुधले, दहीले यसरी हामी सबै शरीरमा हामीले लेपन गर्ने, दश स्नान जसलाई भनेर भनिन्छ। एकपल्ट गोबर लगायौँ, त्यसपछि गएर फेरि स्नान गर्ने, फेरि अनि गहुँत लगायौँ, फेरि स्नान गर्ने। जसरी आमाहरूले ऋषि पञ्चमीमा जसरी स्नान गर्नुहुन्छ हो, त्यसरी नै यज्ञोपवीत संस्कार गर्नको लागि पनि सबै थोक गरिसके पश्चात, स्नानबाट पवित्र भइसके पश्चात अनि गएर यज्ञोपवीतको तन्तुलाई पूजा गर्ने। प्रत्येक तन्तुमा परमात्माको वास छ, विष्णुको वास, अग्निको वास, कुबेरको वास, प्रत्येक डोरा डोरामा भगवानको वास रहेको छ। हो, सबैलाई हामीले अभिषेक गर्ने, त्यहाँ सबै देवतालाई आराधना गरेर अनि तन्तु तन्तुको पूजा गरिसके पश्चात अन्तिममा हामीले यज्ञोपवीतलाई हामीले एउटा जनै यहाँ लगाइसके पश्चात अर्को जनै भरिसके सँगसँगै निकाल्नुपर्छ भनेर भनिएको छ। एतावधीन पर्यन्तम ब्रह्मत्वम धारितम मया। यो यज्ञोपवीत ब्रह्माजीले धारण गराइदिनु भएको हो। त्यस कारणले गर्दा यसलाई हामीले जथाभावी फाल्नु हुँदैन। यो नियम पनि छ है सज्जन। यज्ञोपवीत लगाइसके पश्चात अर्को फेरेको जनैलाई पनि पूजा गरेर त्यो उच्च स्थानमा कहिले नटेकिने, कसैले नटेक्ने ठाउँमा लगेर हामीले त्यसलाई विसर्जन गर्नुपर्छ, पूजा गरेर त्यसलाई विसर्जन गर्नुपर्छ। अनि त्यति गरिसके पश्चात अन्तिममा गायत्री मन्त्र 108 पटक गायत्री मन्त्र जप गरेर अनि मात्र त्यो जनै पवित्र भयो। अब त्यो जनै कहिले कति दिनमा फेर्नुपर्छ त भन्दा सुतक परेपछि, सुतक पर्यो भने तत्काल सुतक सकिएपछि त्यसलाई फेरिहाल्ने, अनि त्यसपछि गएर जुठो पर्यो भने जुठो सकिएपछि फेरिहाल्ने। यदि 4 महिनासम्म केही त्यस्तो परेन भने 4 महिनासम्म एकपल्ट लगाएको जनै 4 महिनासम्म लगाउन मिल्छ। 4 महिनाबाट उता त्यो जनैलाई फेरि लाउन मिल्दैन, त्यसलाई पुनः त्याग्नुपर्छ र नयाँ जनै लाउनुपर्छ। बजारका त किनेको जनै जतिखेर पाए त्यतिखेर भेटेर लगाउने होइन, त्यसलाई मन्त्रद्वारा जगाएको जनै मात्र, आफूले बनाएको बाटेको जनै, शुद्ध वैदिक जनैलाई मात्र हामीले धारण गर्यौँ भने त्यो जनैले के गर्छ? हाम्रो रक्षा गर्छ। त्यसलाई रक्षा सूत्र भनेर भनिएको छ। यो जनैको महत्त्व मैले हजुरलाई बताएँ, जनै पुर्णिमाको महत्त्व पनि मैले बताएँ हजुरलाई, यज्ञोपवीतको महत्त्व बताएँ, रक्षा।